I would like to call forward jersey number 30, Pushkal Chantyal. Team Gandaki is the champion team of the first Pokhara Cup National Men's Basketball Tournament 2081. Jersey number 7, Yogendra Budhathoki. Jersey number 13, Raj Gurung. Jersey number 11, Rohit Gurung. Jersey number 2, Sushant Karki. Jersey number 6, Sudhir Karki. Jersey number 8, Milan Pun. Jersey number 9, Sujan Sherpuja. Jersey number 23, Balko Garbuja. Jersey number 5, Hemraj Garbuja. Jersey number 10, Roni Garbuja. Jersey number 12, Ashwin Chalise. The team manager, Bhushan Rana. Team coach Vishal Gurung. Team गण्डकीलाई धेरै धेरै बधाई छ टिम गण्डकीलाई। यहाँहरूको प्रदर्शनीले अझै धेरैभन्दा धेरै अग्लो उचाइ चुम्न सफल होस् र आगामी प्रतियोगिताहरूमा पनि आफ्नो लयलाई कायम राख्दै उत्कृष्ट प्रदर्शनीलाई कायम राखिदिनु र आयोजकको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। र उपवेशन नम्बर 10मा सुजन श्रेष्ठज्यू, जर्सी नम्बर 4मा कर्मा तासी शेर्पाज्यू, जर्सी नम्बर 7मा राहुल थापाज्यू, जर्सी नम्बर 13मा राहुल मास्कीज्यू, जर्सी नम्बर 11मा लुम्बिनी प्रदेश बास्केटबल टिम प्रथम पोखरा कप राष्ट्रिय पुरुष बास्केटबल प्रतियोगिता 2081मा
Game time 23 seconds remaining. Shot clock 14. Shot clock 10 बाँकी। 8, 6। Game time 10 seconds remaining. Hello, game time 6 seconds remaining. 6 second बाँकी। Hello, game time 5 seconds remaining. 5 second बाँकी।
2 अङ्कले लिड गर्दैछ यतिखेर गण्डकी प्रदेश 78-80 र 5 सेकेन्डको खेल बाँकी छ।
5 seconds remaining. 5 second बाँकी।
फेरि स्कोर गर्न सफल 81-78। 78-81ले गण्डकी प्रदेशले यो यो उपाधि जित्न सफल भएको छ।
अत्यन्तै प्रतिस्पर्धात्मक पोखरा कप राष्ट्रिय पुरुष बास्केटबल प्रतियोगिता 2081 को फाइनल खेल सम्पन्न भएको छ र अत्यन्त प्रतिस्पर्धात्मक खेलमा पहिलो पोखरा कप राष्ट्रिय पुरुष बास्केटबल प्रतियोगिता 2081 गण्डकी प्रदेश टिमले आफ्नो
एक पोइन्टले
Shot clock 8 बाँकी।
दुई अङ्कको एक अङ्कको अग्रता र यहाँ दुई
Game time 1 minute 31 seconds remaining. Game time 1 minute 18 seconds remaining.
अझै 1 मिनट 18 सेकेन्डको खेल बाँकी छ यहाँ।
Shot clock 10 seconds remaining. 8, 6, 4. Game time 40 seconds remaining. 40 second बाँकी। Game time 30 seconds, 30. Shot clock 8 बाँकी।
बागमती 74 र गण्डकी प्रदेश 71 अन्तिम क्वार्टर बाँकी रहेको छ। चौथो क्वार्टरको यो गेम जारी रहेको छ। 3 पोइन्टले बागमती प्रदेश अगाडि छ।
Hello, Gandaki jersey number 13, 3 points. Hello, game time 4 minute left, 4 minute बाँकी।
4 मिनट बाँकी हुँदा 74-71ले अगाडि छ बागमती प्रदेश, 3 पोइन्टले अगाडि अग्रता लिएको छ। यो मिस भयो।
73-74, Gandaki 73।
Game time 3 minutes 10 seconds remaining. Game time 2 minutes 55 seconds remaining. Team foul 3 Gandaki. Bagmati team foul 3.
1 अङ्क प्रथम स्कोर। 22-26 स्कोर देख्न 24-26 सफल स्कोर गर्न गण्डकी।
बालको लागि
जर्सी नम्बर 6 मा सुदीप कार्की, जर्सी नम्बर 8 मा मिलन पुन यात्रासम्म आफ्नो यात्रालाई तय गर्न सफल गण्डकी प्रदेश बास्केटबल टिम र बागमती प्रदेश बास्केटबल टिमका खेलाडी साथीहरूको म छोटो परिचय दिन गइरहेको छु। सर्वप्रथम गण्डकी प्रदेश बास्केटबल संघ जर्सी नम्बर राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणका लागि खेलकुद भन्ने उद्घोषका साथ प्रथम पोखरा कप राष्ट्रिय पुरुष बास्केटबल प्रतियोगिता 2081 को आज समापन समारोह सँगसँगै फाइनल खेल सञ्चालन हुन गइरहेको छ। अबको क्रममा हामी आजका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यूको बाहुलियतबाट अफिसियललाई सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजका प्रमुख अतिथि माननीय मन्त्री गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यूले हरेक कोणबाट गण्डकी प्रदेश बास्केटबल संघले अगाडि बढाउने जुनसुकै कार्यक्रममा पनि साथ सहयोग र समर्थन दिने बाचासहित बिदा भइसक्नु भएको छ। म पुनः आसन ग्रहणको क्रम
बास्केटबल सङ्घका सचिवज्यू, आज पोखरा कप राष्ट्रिय पुरुष बास्केटबल प्रतियोगिता 2081 यस समारोहका अध्यक्षज्यू, पूर्व माननीय मोहन रेग्मीज्यू र मञ्चमा आसीन विशिष्ट सम्पूर्ण अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथि लगायत सम्पूर्ण हाम्रो यस बास्केटबल सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रो यस बास्केटबल सङ्घमा भाग लिइरहनुभएका सम्पूर्ण खेलाडी भाइ, उपस्थित खेलाडी प्रेमी सम्पूर्ण जनसमुदायहरू, आज पोखरा कप राष्ट्रिय पुरुष जुन बास्केटबल प्रथम खेल गरेर हाम्रो गण्डकी प्रदेशले एउटा प्रथम सङ्गठन एक वर्ष नपुग्दै यस बास्केटबल सङ्घको प्रदेश स्तरीय जुन खेल गरेर खेलाडीहरूलाई नयाँ उत्साह थप्ने काम गरेको छ यो सङ्घले। सर्वप्रथम म यो बास्केटबल सङ्घलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको आगामी दिन अझ राम्रो उज्जवल हुँदै जाओस्, मेरो शुभकामना छ। हामी खेलाडी, हाम्रो खेल भनेको हाम्रो जीवनको एउटा नभई नहुने विषय।
हाम्रो एउटा अङ्ग हो। यो खेलले, हाम्रो खेलकुदले हामीलाई अनुशासित बनाउने, हामीलाई जुझारु बनाउने, हामीलाई स्वास्थ्य बनाउने, हामीलाई परिचय बनाउने, सबै खालको अघिल्तिर बढाउने हाम्रो एउटा खेलकुद हो। खेलकुद जगतमा हामीले धेरै खालका खेलहरू हाम्रो देशमा छन्। अन्तर्राष्ट्रिय स्तरमा पनि भाग लिने हामीले प्रशस्त गरिरहेका छौँ र हाम्रो खेलमा जति जुन हिसाबले विकास हुनुपर्थ्यो हुन सकेको छैन, तर पनि हाम्रो देशले अत्यन्त प्रयास गरिरहेको छ र हाम्रो गण्डकी प्रदेशले राष्ट्रिय खेलाडी उत्पादन गर्ने, त्यहाँसम्मको जुझारु खेलाडीहरू उत्पादन गर्ने बास्केटबल सङ्घ लगायत हाम्रो खेलकुदले हाम्रो देशमै राष्ट्रिय खेलाडीको विकास गरेर देशको इज्जत राख्ने काम गर्नुहोस्। मैले धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र हामीलाई लाग्छ यो देशमा हरेक हिसाबले खेलकुद लगायत अन्य हाम्रा जति विषय हाम्रा सम्बन्धित हाम्रो मानव जीवनसित छन्, यी सबै कुरामा हाम्रो अहिले सबै कुरा हाम्रो हातमा हाम्रा युवा साथीहरू अथवा खेलाडी साथीहरूसित छ। मलाई लाग्छ युवा जति सबै विदेश गए, हाम्रो देश नेपाल सबै वृद्धहरूको वृद्धाश्रम भइसक्यो भन्ने गरिन्छ। तर म जहाँ पनि अब पर्यटन मन्त्री भएको नाताले खेलकुदमा प्रायः जसो बोलाउनुहुन्छ, म फेरि जाने गर्छु। खेलकुदमा पर्यटनसित जोडिएको हुँदा मलाई जाने इच्छा पनि लाग्छ, जाने गर्छु। त्यहाँ गएर सर र युवाहरू देख्दा अलिकति आभार हुन्छु, खुसी लाग्छ। हाम्रो देशमा, हाम्रै देशमा हामीले ठिक छ, हामीले खोजे जस्तो सोचे जस्तो सबै कुरो छैन, केही नभएको पनि होइन, धेरै कामहरू भएका छन्। हामी त विगत धेरै भुक्तदै धेरै अभावै अभावमा हामी हुर्किएको धेरै कुरा भएका पनि छन्। तर भएकालाई धन्यवाद दिँदै आगामी दिन हाम्रो देशमा नभएको के हो? रोजगारी हो। हाम्रो देशमा नभएको हरेक कुराहरू रोजगार लगायत शिक्षा स्वास्थ्यका व्यवस्थापन हामीले खोजे जस्तो सोचे जस्तो हामीसित पर्याप्त छैन, तर हामी गर्ने कोसिसमा छौँ। तपाईँ हामी सबैको प्रयत्नले हुने हो। एकैचोटि कुनै देश पनि बनेर युरोप बनेका होइनन्। ती देश पनि हिजो गरिब थिए, आज धनी भए। हाम्रै आफ्नो त्यो एउटा राष्ट्रिय प्रयत्नले त्यहाँको चाहिँ एउटा भिजनका साथ नेतृत्वले नेतृत्व गर्यो र आम जनताले साथ दिएर देश बनेका हुन्। त्यसैले हाम्रो देशमा जति भएको छ भएकालाई सन्तुष्टि र धन्यवाद दिँदै आगामी दिनमा हाम्रो देश यहाँ जल सम्पदा, वन सम्पदा, खानी खनिज हरेक कुरोले हामी सम्पन्न छौँ। हुँदाहुँदै पनि थोरै जनता हुँदाखेरि पनि हामी चाहिँ आर्थिक अवस्थामा धेरै कमजोर छौँ भन्ने महसुस हामीले गरिरहेका छौँ। एउटा भिजनका साथ आफूले आफ्नो ठाउँमा बसेर कर्तव्य निर्वाह गर्नुपर्ने हाम्रो यो मानव धरतीमा जन्मेका नाताले हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा नागरिकको हिसाबले धरतीमा केही जिम्मेवारी लिएर आएको हिसाबले हामी अघि बढ्यौँ भनेदेखि हाम्रो देशमा धेरै सम्भावनाहरू छन्। ती सम्भावनालाई खोजेर हामी अघि बढ्न अहिलेको अपरिहार्य आवश्यकता हो। त्यसको लागि सबै युवा दाजुभाइ दिदीबहिनीहरू सबैहरू तिमीले हार्दिक आग्रह गर्न चाहन्छु र यहाँहरूले जुन प्रथम राष्ट्रिय बास्केटबल कार्यक्रम गरेर अहिले गण्डकी प्रदेशमा सुरुवात गर्नुभएको छ, प्रथम बास्केटबल गर्नुभएको छ, आगामी दिनमा यसलाई अझै राम्रो गराएर जानको लागि मैले हार्दिक अनुरोध गर्दछु र पर्यटन मन्त्रालयको नाताले यहाँहरूलाई सपोर्ट गर्ने, सहयोग गर्ने कुरामा मैले आफ्नो ठाउँमा बसेर मैले आफ्नो कर्तव्य निर्वाह खेलकुद जगतमा मैले यहाँहरूलाई गर्नेछु र आगामी दिनमा यहाँहरूको यो बास्केटबल सङ्घ गठन भएदेखि यता आगामी दिनमा यहाँसम्म आइपुग्दा यति विकास गर्यो भन्ने खालकोले अघि बढ्नुहोस्, मैले शुभकामना दिन चाहन्छु। र साथसाथै खेलकुदको जगतमा हामीले गरेका प्रयास, हामीले लिएका सफलता आगामी दिनमा हामीले गर्नुपर्ने कर्तव्यको लागि हामी खेलकुद विकास समिति, हाम्रो खेलाडी साथीभाइहरू सबै हामी गण्डकी प्रदेशवासीहरूले खेलकुदमा पनि साँच्चीकै गण्डकी प्रदेश भनेको खेलकुदका भाइ साथीहरू त्यहाँ छन् भन्ने खालको तपाईँहरूले विकास गर्नुहोस्। पर्यटनको क्षेत्रमा हाम्रो गण्डकी प्रदेश भनेको पर्यटनको राजधानी हो। तपाईँहरू पर्यटनसित जोडिएको हुनुहुन्छ। पर्यटनको राजधानी भएको नाताले पनि हामीले अहिलेसम्म बलक रहिरहेको जुन एउटा अन्तर्राष्ट्रिय विमान उडान छ त्यसको लागि हामी दुई पटक तीन पटक गयौँ र यसको पनि काम भइरहेको छ, हुनेवाला छ। र अरू उद्योगको क्षेत्रमा पनि यहाँका उद्योगलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी उद्योगिक व्यवसायहरूलाई सपोर्ट गरेर अघि बढाउन सकिन्छ, औद्योगिक क्षेत्र यहाँका दुईटा छन्, बुढीटार र लोकामार्ग छन्, यिनलाई हामीले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने बारेमा मैले आफ्नो ठाउँमा रहेर एकदमै प्रयत्नरत रूपमा लागिरहेको छु। र आखिरीमा तपाईँ हामी सबै मिलेर हाम्रो गण्डकी प्रदेशको पर्यटन, खेलकुद र गण्डकी प्रदेशलाई छुट्टै पहिचान गराउने हिसाब किताबले जानको लागि यहाँहरू सबैसित हार्दिक अनुरोध गर्दै जय खेलकुद हाम्रो बास्केटबल सङ्घलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
यस समापन समारोहमा उपस्थित हुनुभएका आदरणीय सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश बास्केटबल सङ्घको तर्फबाट हार्दिक स्वागत गर्दछु। पोखरा रङ्गशालामा भएको नवौं राष्ट्रिय खेलकुदपछि देशको सातवटै प्रदेशहरूलाई समेटेर आयोजना गरिएको यो अर्को राष्ट्रिय बास्केटबल प्रतियोगिता हो। यो प्रतियोगितासँगै श्रद्धेय ध्वज कुमार गुरुङज्यूको अध्यक्षतामा यो समिति गठन भए पश्चात यो एक वर्षभित्र नै प्रदेश स्तरीय पुरुष तथा महिला बास्केटबल प्रतियोगिता र China Nepal University Students Basketball Friendship Tournament international tournament पनि गण्डकी प्रदेश बास्केटबल सङ्घले सफलतापूर्वक सम्पन्न गरिसकेको छ। गण्डकी प्रदेशको राजधानी सहर पोखरामा आयोजित पोखरा कप राष्ट्रिय पुरुष बास्केटबल प्रतियोगिताको फाइनलमा आज हामी बागमती प्रदेश र गण्डकी प्रदेशको खेल हेर्नेछौँ। यसअघि सम्पन्न भएको कर्णाली प्रदेशको अगेन्स्टमा थर्ड प्लेस म्याचमा विजेता लुम्बिनी प्रदेशलाई हार्दिक बधाई ज्ञापन गर्दछु। सँगसँगै सबै अन्य प्रदेशका कुशल खेलाडीहरूप्रति यहाँहरूको उत्साहजनक महत्त्वपूर्ण सहभागिताको निम्ति गण्डकी प्रोभिन्स बास्केटबल एसोसिएसन बधाई साथै हार्दिक आभार व्यक्त गर्दछ। आजको समापन समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यू कार्यक्रममा आफ्नो अमूल्य साथ र उपस्थितिले हामीलाई थप ऊर्जा र हौसला प्रदान गर्नुहुने आदरणीय अतिथिज्यूहरू, सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक आभारको साथ हार्दिक स्वागत गर्दछु, सम्मान गर्दछु। धन्यवाद, नमस्कार।